दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सरकारलाई जानकारी बिना सुटुक्क लिइयो जापानिज भाषा परीक्षा। विश्वमै नभएको केबल कार नेपालमा बन्दै गिनेस बुकमा नाम लेखाउने तयारी। धमाधम पक्राउ पर्दै भातृ संगठनका नेताहरू हतियार असार पसारदेखि बलात्कारसम्मका आरोप। अमेरिकी राष्ट्रपति ट्रम्प बसाई सर्दै महाभियोग लगाउने प्रस्ताव पारित। र कलाकारहरूमा बेबी बम सार्वजनिक गर्ने लहर, हिँडडुल गर्दा सलले छोप्ने, सामाजिक सञ्जालमा छर्लङ्गै देखाउने। गर्भवती महिलाहरू आफ्नो पेटलाई सलले छोप्ने गर्दछन्, तर पछिल्लो समय भने आफ्नो बेबी बम्पलाई सामाजिक सञ्जालमा छर्लङ्ग देखाउने लहर चलेको छ। हेरौँ यो पुरा समाचार। कुनै बेला महिलाहरू आफू गर्भवती भएको कुरा सकेसम्म लुकाउँथे। अहिले पनि गर्भवती महिलाहरू आफ्नो पेटलाई सलले छोप्ने गर्छन्, तर पछिल्लो समय भने आफ्नो पुट्ट परेको पेटलाई छर्लङ्ग देखाउने लहर चलेको छ। बाहिर हिँडडुल गर्दा सलले पेट ढाके पनि सामाजिक सञ्जालमा भने छर्लङ्गै पेट प्रदर्शन गर्ने फेसन चलेको देखिन्छ। हालै मात्र कलाकार सिर्जना सुब्बाले आफ्नो बेबी बम्पका तस्बिरहरू सार्वजनिक गरिन्। माया नै माया छ तिम्रो नाममा क्याप्सन राखेर उनले सार्वजनिक गरेको हट फोटोहरूले अहिले सामाजिक सञ्जाल तातिरहेको छ। यसअघि नायक आर्यन सिग्देलले पनि आफ्नी श्रीमती सपनाको बेबी बम्प सहितको फोटो सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। चपली गर्लका रूपमा चिनिने अभिनेत्री विनिता बरालले पनि "Surprise surprise little Binita unborn" भन्दै आफू गर्भवती भएको फोटो सार्वजनिक गरेकी थिइन्। त्यस्तै क्रिकेटर शरद भेस्वाकरकी पत्नी तथा अभिनेत्री निशा अधिकारीले पनि "Celebrating every bit of it" caption लेखेर तस्बिर सार्वजनिक गरेकी थिइन्। त्यसैगरी चर्चित अभिनेत्रीहरू सञ्चिता लुइटेल, झरना थापा र ऋचा घिमिरेले पनि बेबी बम्पका फोटोहरू सार्वजनिक गरेका थिए। सन् 1991मा फोटोग्राफर एनी लाइभोटिजले हलिउड अभिनेत्री डेमी मोरको नग्न तस्बिर खिचेपछि प्रेग्नेन्सी फोटोसुटको ट्रेन्ड सुरु भएको मानिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पछिल्लो विवादमा तानिएका छन्। उनीमाथि महाअभियोग लगाउने तयारी भइरहेको छ। यसैबीच उनी बसाइसराई गर्न लागेका छन्। हेरौँ यो पुरा समाचार। न्युयोर्कका नेताहरूले आफूले नराम्रो व्यवहार गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बसाइ सर्ने भएका छन्। राष्ट्रपति ट्रम्पले बसाइ सरेको बारे आफ्नो ट्विटर मार्फत जानकारी दिएका हुन्। म न्युयोर्क सहर, प्रदेश र स्थानीय सरकारलाई लाखौं डलरको कर तिर्दै आएको छु, तर सहर र प्रदेश दुवैका राजनीतिक नेताहरूले नराम्रो व्यवहार गरेका छन्, उनले भने। केहीले त धेरै नै खराब व्यवहार गरेका छन्। उनी फ्लोरिडा स्थित पाल्म बीच सर्न लागेका हुन्। न्युयोर्कको ट्रम्प टावरमा जन्मेका उनी पाल्म बीचमा रहेको मारे लागो रिसोर्टमा बस्दै आएका थिए। न्युयोर्कका गभर्नरले भने उनी फ्लोरिडाका स्थायी भएकोले राम्रो छुटकारा पाएको प्रतिक्रिया दिएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग लगाउने प्रस्ताव संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा पारित भएको छ। प्रस्तावको पक्षमा 232 मत खसेको थियो भने विपक्षमा 196 मत परेको थियो। सन् 2016को निर्वाचनमा ट्रम्प विजयी भएका जिल्लाबाट प्रतिनिधित्व गर्ने दुई डेमोक्रेट सांसदले प्रस्तावको विपक्षमा मतदान गरेका थिए। हाउस अफ रिप्रेजेन्टेटिभ्सले पारित गरेको प्रस्तावले ट्रम्पका वकिलहरूको अधिकार समेत निर्धारण गरेको छ। राष्ट्रपति ट्रम्पमाथि आफ्ना राजनीतिक प्रतिद्वन्द्वी जो बिडेन विरुद्ध भ्रष्टाचारको आरोपमा अनुसन्धान गर्न युक्रेनलाई दबाब दिएको आरोप रहेको छ। ट्रम्पले भने आफूमाथिको आरोप अस्वीकार गर्दै आएका छन्। सभामुख न्यान्सी पेलोसीले आफ्नो पार्टीले अमेरिकी संविधान र प्रजातन्त्रको रक्षाका निम्ति महाभियोगको कदम चालिएको दावी गरेकी छिन्। ट्रम्पमाथिको महाअभियोग प्रक्रियाको अनुसन्धानका क्रममा अभियोग निकै मजबुत पाइए प्रक्रियाले न्यायिक समितिमा पठाइनेछ। उनी विरुद्ध प्रमाण जुटे उनलाई महाअभियोग लगाउन संसदमा मतदान हुनेछ। यसरी मतदान गर्दा ट्रम्पको पक्षमा 2/3 भन्दा कम भोट खसे उनीमाथि महाअभियोग लाग्नेछ र उनले पदबाट राजीनामा दिनुपर्नेछ। यता राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले भने महाअभियोग प्रस्तावको भर्त्सना गरेको छ। पछिल्लो समय नेता कार्यकर्ताहरू विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको पाइएको छ। भातृ संगठनका नेता, सांसददेखि सभामुख समेत आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ पर्न थालेका छन्। हेरौँ यो पुरा समाचार।
तिहार अगाडि गायकहरू धमाधम पक्रिन थालेका थिए। तिहार लगत्तै फेरि विद्यार्थी संगठनका नेताहरू पक्राउ पर्न थालेका छन्। कार्तिक 14 गते राति बाँकेको जानकी गाउँपालिकाबाट प्रहरीले अत्याधुनिक पिस्तोल सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाली कांग्रेस निकट युवा संगठन तरुण दलका नेपालगञ्ज नगर सभापति सन्दीप जङ शाह सहित दिनेश शाही, राघव शाह सानु, माधव नेपाली, जयबहादुर बुढा र प्रितम थापा मगर रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 13 निवासी तरुण दल नगर सभापति शाह निर्माण व्यवसायी समेत हुन्। बा 18 च 42 11 नम्बरको मारुति सुजुकी कारको सिटमा फल्स बटम बनाई लुकाई छिपाई राखेको अवस्थामा अटोमेटिक पिस्तोल एक थान र 2 राउन्ड गोली लोड गरी राखेको म्यागजिन सहित उनीहरूलाई नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिए। यसअघि कार्तिक 12 गते अनिराष्ट्रव्यूका केन्द्रीय सदस्य एवं आरआर क्याम्पसका सहसचिव इन्द्रहाङ राई बलात्कार आरोपमा पक्राउ परेका थिए। आफ्नै साथीको बहिनीमाथि बलात्कार गरेको आरोपमा उनीमाथि अनुसन्धान भइरहेको छ। राई पक्राउ परेको भोलिपल्ट नै कार्तिक 13 गते फेरि प्रहरीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको युवा संघ र कांग्रेसको विद्यार्थी संगठनका नेताहरूलाई बलात्कारको आरोपमा पक्राउ गरेको थियो। पक्राउ पर्नेमा दाङका सन्देश शर्मा पोखरेल र नुवाकोटका ज्ञानेन्द्र गजुरेल रहेका छन्। पोखरेल तत्कालीन एमालेको भातृ संगठन युवा संघको उद्योग तथा समृद्धि विभागको सदस्य थिए भने गजुरेल नेवी संघको पूर्व केन्द्रीय सदस्य र हाल कांग्रेस नुवाकोट जिल्ला सदस्य हुन्। नेपालमा विश्वकै सबैभन्दा लामो केबल कार बन्ने भएको छ। 34 करोड अमेरिकी डलर बराबर लागतमा 83.65 किलोमिटर लामो केबल कार बन्न लागेको हो। हेरौँ यो पुरा समाचार। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान त सुन्नु भएकै होला। अब कहीँ नभएको केबल कार पनि नेपालमै देख्न पाइनेछ। कास्कीको बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथसम्म 83.65 किलोमिटर लामो केबल कार निर्माण हुने भएको छ। त्यसका लागि लगानी बोर्ड र मुक्तिनाथ दर्शन प्रणाली बीच 18 महिनाभित्रै विस्तृत परियोजना प्रस्ताव DPR बनाउने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। बिरेठाँटीमा मूल स्टेशन सहित घोरेपानी, तातोपानी, लेते मार्फा, जोमसोम, कागबेनी र मुक्तिनाथमा सब स्टेशनहरू निर्माण हुनेछन्। केबल कार निर्माण सम्पन्न गर्न करिब 34 करोड अमेरिकी डलर बराबर लागत लाग्ने प्रारम्भिक प्रक्षेपण गरिएको छ। केबल कारबाट मुक्तिनाथ पुग्न झण्डै 3.5 घण्टा लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। आउँदो 4 वर्षभित्र यो केबल कार सञ्चालनमा ल्याइसक्ने गरी काम थालिएको छ। यो केबल कार निर्माण भएसँगै गिनिज वर्ल्ड रेकर्डमा समेत दर्ता गर्ने तयारी पनि भइरहेको छ। हालसम्म विश्वमा 15 किलोमिटर भन्दा लामो केबल कार निर्माण भएका छैनन्। आजको टप 1 मा रहेको समाचार छ जापानिज भाषा परीक्षाको। सरकारले जापानिज भाषा परीक्षा स्थगित भएको जानकारी गराइरहँदा 250 जना विद्यार्थीले भने परीक्षाको नतिजा समेत हात पारिसकेका छन्। अनौठो त के छ भने यसबारे सरकारी निकायलाई कुनै जानकारी छैन। हेरौँ यो पुरा समाचार। गत चैत्र 11 गते जापान र नेपालबीच 5 वर्षसम्म G2G मार्फत नेपाली श्रमिक लैजाने गरी श्रम समझदारी भयो। यो सम्झौतासँगै जापान जाने आशमा नेपाली युवाहरू जापानिज भाषा अध्ययन गरिरहेका छन्। परीक्षाको पर्खाइमा रहेका उनीहरू श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार विभागले परीक्षा स्थगित भएको जानकारी गराएसँगै निराश बनेका छन्। तर 250 जना विद्यार्थीहरूले भने कार्तिक 10, 11 र 12 गते जापानिज भाषा परीक्षा दिएको खुलेको छ। अझ अनौठो त के छ भने उनीहरूको नतिजा समेत सार्वजनिक भइसकेको छ। अब कार्तिक 19, 20 र 21 गते तथा कार्तिक 26, 27 र 28 गते पनि परीक्षा सञ्चालन हुने भएको छ। जापान फाउन्डेसनले प्रति विद्यार्थी 2500 रुपैयाँ शुल्क लिएर परीक्षा सञ्चालन गरेको हो। तर यस विषयमा सरकारी निकायलाई भने कुनै जानकारी नभएको पाइएको छ। जापान सरकारले परीक्षा सञ्चालनका लागि जापान फाउन्डेसनलाई सबै जिम्मेवारी दिएको थियो। दर्शकवृन्द, यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।